परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको दिनको लागि। अनि जुन वचनमा हामी आज जाँदैछौँ नि प्रभु, मिठो छ तपाईँले दिनुभएको प्रकाश। हामीलाई यो प्रकाशको गहिराइमा जान सहायता गर्नुहोस् पवित्र आत्मा, ताकि हामी तपाईँको वचनको प्रकाशमा जिउन सकौँ अनि तपाईँको वचनले भने जस्तै जिउने जिन्दगी लिएर हामी अघि बढ्न सकौँ। प्रार्थना गर्छु पवित्र आत्मा, मलाई सहायता गर्नुहोस् है। म बोल्नेलाई सहायता गर्नुहोस्, सुन्नेलाई पनि त्यही प्यासनमा सुन्नलाई सहायता गर्नुहोस्, अनुग्रह दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन, आमेन। हालेलुया, प्रभुलाई महिमा होस्। हालेलुया। तपाईँले देख्नुभयो आज टपिक मैले यो राखेको छु, यस्तो व्यक्ति बन जसमाथि परमेश्वर चाहिँ गर्व गर्नुहुन्छ। अर्थात् यस्तो मान्छे हामी बनौँ कि होइन, be a person to whom makes God proud होइन। हामी यस्तो मान्छे बनौँ कि परमेश्वरले हामीमा नै गर्व गर्ने भन्नुभएको होस् क्या। गर्व होइन, हामीलाई कहिले कहिले गर्व लाग्छ नि त, हो क्या हुनुहुन्छ? अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ कि एउटा 10 वर्षको फुच्चे रहेछ, त्यो फुच्चेले यस्तो दामी गिटार बजाउँछ क्या, त्यो उनीहरूको ब्यान्ड जस्तैमा होइन, जो हुन्छ स्कुलको पर्फर्मेन्समा, त्यो 10 वर्षको फुच्चेले चाहिँ पुरा यस्तो लिड गिटार बजाउँछ क्या। अनि पछाडि त्यो हेर्दै गएर बाउ आमा त गएको हुन्छ नि त होइन, पछाडि त्यो बाउ चाहिँ उयो बसेको हुन्छ, त्यो बाउले हतार हतार जुरुक्क उठेर जब त्यो उसको छोरोले लिड बजाएको देख्छ, that's my boy, that's my boy भनेर उसले क्या गर्वसाथ भन्छ क्या, त्यो मेरो छोरा हो, मेरो छोरा हो होइन। यस्तो क्या, यस्तो मलाई त्यो देख्दाखेरि यस्तो दामी लाग्यो कि त्यो हामीलाई त्यस्तै हुन्छ होइन। हाम्रो विजय भाइलाई कस्तो भयो होला उसको छोराले नकआउट हान्दै गर्दा अस्ति नै करातेमा होइन, त्यो हुन्छ नि त प्राउड। कराते खेल्दै गर्दा त्यो मेडल जित्दै गर्दा कस्तो हुन्छ, मेरो छोरा हो त्यो हान्ने चाहिँ कुटिरहेको हुन्छ नि, त प्राउड हुन्छ जब उनीहरूले केही कुरा जित्छ, हाम्रो नानीहरूले केही बजाउँछ, गाउँछ, जेमा पनि उनीहरूले एउटा हामीलाई मन परेको कुरा गर्दाखेरि हामीलाई प्राउड फिल हुन्छ। एक्ज्याक्टली, आमेन। र म तपाईँहरूलाई भन्छु, हामी मानिस पनि त्यस्तो बनाउँ तपाईँ र म कि परमेश्वरले नै हामीमा प्राउड गरोस् क्या, यस यो मेरो छोरा हो क्या, यो मेरो छोरी हो, आमेन। परमेश्वरले प्राउड गर्ने व्यक्ति हामी बनाउँ प्रेजन, आमेन। अनि मलाई जब यो पढ्दै गर्दाखेरि यो कुरालाई मलाई पवित्र आत्माले दिँदै गर्दाखेरि उहाँले मलाई यस्तो राम्रो गर्नु वचन दिनुभयो। तपाईँले मसँग एउटा हेर्नुहोस् त, दोस्रो तिमोथीको पुस्तकमा हामी हेरौँ, योबाट एउटा भर्स पावलले तिमोथीलाई भनेको कुरा यति राम्रो लाग्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै। के अरे, शर्माउन नपर्ने अरे अनि सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने चाहिँ भरपुर प्रयत्न गर। उसले भन्छ कि परमेश्वरमा आफूले आफूलाई ग्रहणयोग्य तुल्याउने भरपुर तिमीले प्रयत्न गर। त्यसको मतलब के हो भन्दाखेरि तिमी यस्तो काम गर कि परमेश्वरले तिमीलाई चाहिँ यसरी ग्रहण गरून् कि परमेश्वर पनि तिमीमा गर्व मानुन्, परमेश्वरले पनि तिमीमा प्राउड फिल गरून्। तिमोथी, तिमी शर्माउनु नपर्ने कामहरूमा बढ ताकि परमेश्वरले प्राउड फिल गरोस् तिमीलाई। आमेन। तिमीलाई देख्दा परमेश्वर गर्वान्वित होस्, परमेश्वरको छाती यत्रो फुल होस् क्या। बुझ्नुभयो नि? हामी कहिले कहिले नेपालीहरू हुन्छ नि, गफ गरेर अलिक फुर्काइदिने, ए, यसको नाकले अब छुनु आँटे पहाड भन्थ्यो क्या हामी पहिले। हामी जिस्काउँदा केटाहरू यस्तो, बि अब यसको नाकले छुनु आँटे आकाशलाई भन्नु थालिहाल्थ्यौँ हामी, अलिक गचक्क गरिदियो भने होइन। सेम त्यो के हो, प्राउड फिल। जब हाम्रो नानीहरूले त्यस्तो गर्छ, हाम्रो घरमा केही हुन्छ, हाम्रो पतिले केही राम्रो गर्दा, पत्नीले केही गर्दा हामीलाई के हुन्छ, प्राउड फिल हुन्छ कि यस। अनि तिमोथीलाई पावलले ऊ जवान भएकोले उसले शिक्षा दिँदै गर्दा भन्दाखेरि यस्तो भन्छ कि तिमीले परमेश्वरमा यस्तो बनाऊ, आफूले आफूलाई यस्तरी लैजाऊ तिमोथी कि परमेश्वरमा तिमीले हरेक पल परमेश्वरले चाहिँ तिमीमा ग्रहणयोग्य बनाउन्, तिमीलाई चाहिँ लिउन् क्या, अनि परमेश्वर गर्व गरून् तिमीमा। मलाई यो शब्द मनपर्छ, पावलले तिमोथीलाई उत्साह दिँदै गर्दा बोलेको कुरा, उसले सिकाउँदै गर्दा बोलेको कुरा। किन भन्दा नि प्रियजन, आजको दिनमा हामी कति विश्वासीहरूले परमेश्वरलाई गर्वान्वित बनाउँदैनौँ क्या प्रियजन। बरु उल्टा हामीले त परमेश्वरलाई कतिचोटि शरममा पारिरहेको छौँ, शरममा पारिरहेको छौँ। पहिले एकचोटि यो पार्ट अफ जोक्स, तर अब सुनिन्थ्यो हामीले होइन, चर्चमा पास्टर बाले भन्नुभएको, तपाईँ थाहा छ जब सन्डे सर्भिस हुन्छ नि, आजको दिन भन्दै गीत गाइरहेको हुन्छ अरे विश्वासी भित्रबाट होइन, अनि अब आराधना भइरहेको छ, टक्क पास्टरले वचन बोलिरहेको छ, त्यो बेलामा चाहिँ पवित्र आत्मा मात्र होइन नि फेरि मण्डलीभित्र आउने अरे क्या, परमेश्वर मात्र आउने होइन अरे, परमेश्वरको मात्र उपस्थिति आउँदैन अरे कि ढोकामा शैतानको नि उपस्थिति आउँछ अरे, बुझ्नु नि। अनि ढोकामा आउँछ अरे, अनि परमेश्वरले ओइ तँ के खोज्नु आएको यहाँ भन्छ अरे क्या, तेरो ठाउँ हो नि त यो, यो सेवा भइरहेछ, मेरो उपस्थिति हो, तेरो होइन भन्छ अरे। शैतान ढोकामा बसेर, प्रभु तपाईँलाई के थाहा, ऊ त्यहाँ बसेर कराउँदै गर्ने मेरो हो नि थाहा छ भन्छ अरे। पार्ट अफ जोक्स, तर पनि भन्नुको चाह्यो बुझ्नु नि मतलब। अनि कोही कोही चाहिँ वचन बोलिरहेको झुलिरहेको हुन्छ अरे कि ऊ त्यो हेर्नु त त्यो निन्द्राले झुल्दै गर्ने मेरो हो भन्छ अरे। त्यो चाहिँ मेरो उपस्थितिमा छ भनेको नि, मेरो भन्नु होइन, मेरो मतलब तपाईँतिर उसको मन छैन, आत्मिक लायक छैन, बुझ्नु नि। कोही कोही बोल्दै गरेको हुन्छ नि, त्यो मेरो हो भन्छ अरे होइन। मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि, जस्ट यो एउटा उयसको कुरामा पहिले सुनेको, तर के हो भन्दाखेरि हामीले कतिचोटि परमेश्वरलाई गर्वान्वित बनाउने कुरामा चाहिँ होइन, तर हामीले परमेश्वरलाई कतिचोटि हाम्रो जीवनमा भनौँ भने त्यो चाही नचाही जानी नजाने हामीले कतिचोटि फेरि त्यो एउटा शब्द मलाई त्यो उयो चाहिँ होइन, तर पनि एउटा भनौँ न उहाँलाई हामीले फेरि त्यो क्रुसमा चढाएको जस्तै गरिरहेको हुन्छौँ क्या हामीले कतिचोटि। हामीले भनौँ न बारम्बार हाम्रो बाबा आमालाई त्यो दुःख दिएको जस्तै हो क्या कतिचोटि, होइन, त्यो चोट पुऱ्याए जस्तै हो। हामीले परमेश्वरलाई कतिचोटि चोटै पुऱ्याइरहेको हुन्छौँ, कतिचोटि हामीले परमेश्वरलाई त्यो दुःखद बनाइरहेको हुन्छौँ। किन भन्दाखेरि हामीले खासमा परमेश्वरलाई बनाउनु पर्ने गर्वान्वित हो, परमेश्वरलाई प्राउड फिल गराउनु पर्ने हो, तर हामी कतिचोटि त्यो बनाउँदैनौँ। त्यही कारण पावलले तिमोथीलाई भन्छ, तिमी जवान छौ तिमोथी, तिमीलाई कसैले तुच्छ नठानोस्, तिम्रो व्यवहार बोलीमा आचरणमा तिमी एकदमै राम्रो हुँदै जानु तिमोथी, होइन। अनि तिमीले चाहिँ एकदमै शर्माउनु नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने एउटा कामदार जस्तै, मतलब तिमीले एउटा परमेश्वरको वचनलाई यस्तरी लिएर प्रचार गर्छौ जिय, ताकि तिमीले आफूले आफूलाई परमेश्वरमा यति ग्रहणयोग्य बनाऊ कि परमेश्वर नै तिमीमा गर्व गरून् तिमोथी। आमेन। हाम्रो जिन्दगी पनि नि प्रियजन, म तपाईँलाई भन्छु त्यो हुनु जरुरी छ। एउटा क्रिस्चियन लाइफ त्यो हुन जरुरी छ। प्रभु त पाइयो, अब के चाहियो भन्ने टाइपको हुन्छ नि, जस्ट त्यति नै मात्र, अरूमा चाहिँ छैन भन्ने चाहिँ हुनु हुँदैन प्रियजन। मलाई बाइबलमा एकजना व्यक्ति जसमाथि परमेश्वरले यति गर्व गर्नुहुन्छ त्यो चाहिँ हो अयुब। अयुब, परमेश्वरले अयुबमाथि यस्तो गर्व गर्नुहुन्छ नि, शैतानलाई पनि उहाँले भन्नुहुन्छ क्या, ए तैँले मेरो दास अयुबलाई देखिस्, मलाई मनपर्छ यो कुरा। आउनुहोस् त तपाईँ र मैले अयुबको पुस्तकमा खोलेर हेरौँ। मैले त्यहाँ थोरै भर्स मात्र राखेको छु अयुबको 1:6-8, तर म अयुबको अलि अगाडिदेखि नै पढ्न चाहन्छु ताकि तपाईँहरू हामी सबैले बुझ्दै जाउँ भनेर। ल, अनि अलिकति मात्र, धेरै पढ्दिनँ, मैले सबै च्याप्टर नराखेको होइन, थोरै राखेको छु यहाँ चाहिँ, तर म तपाईँहरूलाई चाहन्छु तपाईँहरूले घरमा गएर पढ्नुहोस्। आमेन भन्नुहोस्। म पढ्नेछु भनेको है, फेरि आमेन भनेको चाहिँ म सहमत छु भनेको नि, फेरि प्रियजन यस्तै होस्, म सहमत छु भनेको आमेन पढ्नु भन्नु, आमेन भन्नुभयो, अब गएर पढ्नुपर्छ। फेरि अर्को हप्ता आउँदा पास्टरमा बिर्सेछु चाहिँ नभन्नुहोस् है। हालेलुया। ल हेर्नुहोस् है, अयुब अब 1:6 र 8 छ, तर म 1 नै पढ्छु, हुन्छ? अयुब 1 हामी 4देखि, ल 4देखि नै पढौँ, अयुबको 1देखि नै पढ्छु ल, किनभने अयुबको बारेमा अलिकति जानौँ हामी। ल, उस देशमा अयुब नाम भएका एकजना मानिस बस्थे। तिनी निर्दोष अनि सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब चाहिँ सबैभन्दा महान थिए। अयुब त्यति बेलाको धनाढ्य है। त्यति बेलाको मान्छेको धनी के हो थाहा छ? धन सम्पत्ति, जग्गा जमिन धेरै, गाईबस्तु धेरै, गाईबस्तु धेरै छ उसको, जग्गा जमिन छ भने ऊ धनी हो त्यति बेला। त्यति बेला अहिले यस्तो पैसाको कुरा हुन्थेन प्रेजेन्ट, किनभने त्यति बेला गाईहरू यहाँनिर ऊँट अरे उसको 3,000 थियो अरे होइन, 7,000 त भेडा नै थियो अरे, 500 हल गोरु त, 500 हल त उसको गोरु थियो अरे, 500 हल गोरु थियो क्या, दुईवटा दुईवटा गोरु होइन, 500 गधा बाहेक के भन्छ, 500 हल गोरु र 500 गधा बाहेक र धेरै कमारा कमारीहरू थियो, गधा थियो, गोरु त्यो। किन गधा गोरु ऊँटको कुरा लिएको भने नि त्यति बेला त्यो चाहिँ मेन मेन हो क्या, त्यो चाहिँ एउटा लिने कुरा। तर त्यसमा उसको कुखुरा थियो, बाख्रा थियो, बुझ्नुभयो नि, त्यहाँ के के थियो त्यो नि उसले पाल्नुपर्ने त्यहाँ। तर त्यो चाहिँ मेन मेन किनभने गधा काम गर्नलाई हो, त्यो सामान बोक्नलाई उसको भने सोध्नुहोस्, त्यत्रो 500 हल गधाले सामान बोक्थ्यो, अब त्यहाँ अझै गधाको बच्चा कति होला? That means a lot. आमेन। मैले भन्न चाहेको कुरा जसरी बाइबलमा भन्छ 5,000लाई रोटी खाने, त्यो 5,000 चाहिँ खासमा पुरुषहरू मात्र गन्ती गरेको, त्यो 4,000 पुरुष मात्र गन्ती गरेको, जो पनि एउटा उमेर भएको मात्रै है, मुनि थिएन। म तैँले तपाईँहरूलाई भन्छु एक्ज्याक्टली त्यस्तै यहाँ पनि एउटा मेन मेन कुरा राखेको। त्यसो भए अयुब धनाढ्य थियो, महान थियो, सबैभन्दा मानिस पूर्वकोमा अरे। अनि 4ले भन्छ, तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनको लागि निम्त्याउँथे। छोराहरूले पालै पालो भोज लाउँथे अरे, आफ्नो बहिनीहरूलाई बोलाउँथे अरे। तपाईँहरू पनि बोलाउनुहोस् है, मलाई पनि। हालेलुया। बहिनीलाई पो भन्न आँट्नु भएछ पास्टरले त, मलाई पनि, मतलब त्यो राम्रो कुरा हो, तर मैले जस्ट तपाईँलाई भनेको सुन्नुहोस् है। अनि भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ यसो गर्थे। अयुबले के गर्थ्यो? सायद मेरो छोराछोरीहरूले जानेन होला, होइन, गल्ती गर्यो होला र भोज गर्ने क्रममा त्यति बेला उनीहरूले खाने पिउने क्रममा सायदै मनमनमै पनि बा परमेश्वरलाई उनीहरूले सराप्यो कि बा परमेश्वरको विपरीत विरुद्ध बोल्यो कि सोच्यो कि उसले भन्नु खोजेको बुझ्नु पनि। त्यही कारण उसले के गर्थ्यो, त्यो पश्चातापको लागि उसले होम बलि चढाउने गर्थ्यो। सुन्नुहोस् है, एक दिन, अब 6बाट हेरौँ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। उसले के भन्यो अरे, पृथ्वी घुम्दै आएको नि हो प्रभु, यसो घुम्दै हिँड्यो। अघि भन्न मैले पास्टर बाले भने के अरे सेवा हुँदै गर्दा घुम्दै घुम्दै घरिघरि यही ढोकाबाट पनि जाँदै होला शैतान घुम्दै होइन, आज सन्डे के हुँदैछ यहाँ भन्दै बुझ्नुभयो नि। अनि यहाँ घुम्दै घुम्दै हिँडेको भन्छ उसले। अनि यहाँनिर के भन्छ भने, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, मलाई यो मनपर्छ। परमेश्वरले भन्छ, के तैँले, यहाँ हेर्नुहोस् है, परमेश्वरले शैतानलाई सोध्नुभयो अरे, के तैँले मेरो दास अयुबलाई याद गरिस्? वाह, हेर्नुहोस् है, तैँले मेरो दास अयुबलाई याद गरिस्? घुम्दै आउने क्रममा तैँले देखिस्, जानिस्? परमेश्वर गर्वान्वित हुने कुरा यो। परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। अयुब जस्तो अरू कोही छैन है पृथ्वीमा, निर्दोष परमेश्वरको डर मान्ने अरू कोही पनि छैन। परमेश्वरले यति गर्वसाथ भन्नुहुन्छ क्या, बुझ्नुभयो नि, यस्तो गर्व गरेर भन्नुहुन्छ कि शैतान अयुबलाई देखिस्, त्यो जस्तो राम्रो मान्छे छैन है, त्यो जस्तो मलाई माया गर्ने छैन है, त्यो जस्तो मेरो लागि ठिक जिन्दगी जिउने छैन है। जब परमेश्वरले अयुबमा यो शब्द भन्नुहुन्छ नि, मलाई त्यति बेला पवित्र आत्माले यस्तो राम्रो भन्नुभयो, Subhash, that's the person God wants. हाम्रो जीवनमा त्यो व्यक्ति परमेश्वर चाहनुहुन्छ, हामी त्यस्तै भएको चाहनुहुन्छ। आमेन। हामी यस्तै भएको परमेश्वर चाहनुहुन्छ। हामीले जहिले पनि गर्वान्वित परमेश्वरलाई बनाउनु जरुरी छ प्रियजन। आमेन। परमेश्वरलाई बनाउनु जरुरी छ। जब म यो अयुबको कुरालाई हेर्दै थिएँ, म यीशुलाई देख्दै थिएँ क्या त्यति बेला। अयुबको स्वभाव र चरित्र, म यीशुको स्वभाव र चरित्र देख्दै थिएँ। मैले तपाईँलाई भन्न चाहन्छु यो कुराहरू प्रभु यीशुको बारेमा पनि। तर अहिले एकछिन हामी यहाँ हेरौँ, जब अयुबमा परमेश्वर यति गर्व मान्नुहुन्छ, शैतानले परमेश्वरलाई नि बहकाउँछ। उसले के भन्छ यहाँनिर हेर्नुहोस् है, शैतानले परमप्रभुलाई यसो भने जवाफ दियो अरे, 9ले भन्छ, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? हेर्नुहोस् त, शैतानले नेगेटिभ सोचले नेगेटिभ कुरा ल्याउनेले जहिले नेगेटिभ गर्छ। त्यही भएर मैले गएको हप्ता तपाईँलाई भने नि, सङ्गत गर्दाखेरि तपाईँले कस्तो मान्छेसँग सङ्गत गर्दै हुनुहुन्छ याद राख्नुहोस्। त्यो चाहिँ बुझ्नुभयो नि, साँच्ची भनेको प्रभु त क्रिस्चियन त हो, तर उसको संसारिक कुरामा मन छ भने त्यो व्यक्तिसँग सङ्गत राखिदिनु भयो भने तपाईँलाई पनि त्यो मान्छेले संसारिकै बनाउँछ। सङ्गतले फल असर पार्छ है प्रियजन, एकदम। आमेन। कहिले कहिले त चर्च नजाँदा नि हुन्छ हौ भन्ने मान्छेसँग सङ्गत गर्नु भने कहिले कहिले तपाईँलाई नि आज जान्न भन्ने भइहाल्छ, हुन्छ। तर एभ्री सन्डे चर्च जानुपर्छ भन्ने मान्छेसँग तपाईँ हेर्नुहोस् कि तपाईँलाई नि त्यो मान्छेले भन्दा भन्दा सुन्दा सुन्दा र त्यो मान्छेसँग हिँड्दा हिँड्दा तपाईँलाई नि त्यो मान्छेसँग चर्च जानु मन लाग्न थालिहाल्छ प्रियजन। सङ्गतले मान्नुहोस् नमान्नुहोस् असर पार्छ तपाईँलाई, एकदम धेरै असर पार्छ। त्यही कारण यहाँनिर के भन्छ, त्यो नेगेटिभ सोच ल्याउनेले शैतानले के भन्छ भने त्यसै डर राखेको उसले भन्छ, 10ले भन्छ, के तिनलाई तिनका घराना तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? हेर्नुहोस् त, शैतानलाई पनि थाहा रहेछ क्या, परमेश्वरले रक्षा गर्नुहुन्छ सम्पत्तिलाई, घरानालाई। प्रेजन, तपाईँलाई थाहा छ, तपाईँको घरानालाई, तपाईँको सम्पत्तिलाई, तपाईँको जीवनलाई, तपाईँको स्वस्थतालाई, तपाईँको परिवारमा सुरक्षाको घेरा लाग्ने चाहिँ परमेश्वर हुनुहुन्छ नि प्रियजन। यो कुरालाई कहिले नबिर्सिनुहोस्, कहिले नबिर्सिनुहोस् प्रियजन। तपाईँले देखेको छैन होला, जानेको छैन होला, तर सुरक्षा चाहिँ स्वयं परमप्रभु हुनुहुन्छ तपाईँ र मेरो। त्यो चाहिँ शैतानले पनि जानेको छ प्रियजन। हेर्नुहोस् त, अनि शैतानले के भन्छ, फेरि म पढ्छु सुन्नुहोस् है। अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? उसले सोधे हुन् त? होइन। उसले के भन्छ, के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तपाईँले रक्षा गरेको छ, त्यही कारणले त त्यसले तपाईँलाई डर मान्छ त। शैतानले पनि जानेको छ प्रियजन, तपाईँ र मेरो सुरक्षा परमेश्वरले गर्नुहुन्छ। तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ, अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। अनि त्यसले तपाईँको डर मान्दैछ त। तपाईँले आशिष नदिएको भए मान्थ्यो?
शैतानले यो भन्दैछ परमेश्वरलाई। अनि यहाँ के भन्छ नि, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई आफ्नै मुखको सामुने सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त। शैतानले उस्काए, परमेश्वर उस्काए के भन्दाखेरि, तपाईँ अघिसम्म गर्व गरेको मान्छे होइन अयुब, एकचोटि त्यसको हातबाट सुरक्षा खोज्नुहोस्, तपाईँको सुरक्षा हटाइदिनुहोस् त, लु लु हटाइदिनुहोस् त, होइन? त्यसको सबै धन सम्पत्ति सकोस् त, त्यसको त्यो सन्तानहरू नाश भएर जाओस् त, त्यसले तपाईँको डर मान्ने होइन, तपाईँलाई सराप छ भन्दैछ शैतानले। तब परमेश्वरले यति गर्वाङ्गी छ नि परमेश्वर अयुबप्रति, यति यति परमेश्वर चाहिँ हुन्छ नि, के भनौँ, विश्वास गर्नुहुन्छ नि अयुबमाथि, अह यसले त्यस्तो गर्दैन। त्यही कारण परमेश्वरले भन्नुहुन्छ तब शैतानलाई, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरो हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ तैँले नछौ। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। अनि शैतानले आएर त्यसपछि के गर्छ, अयुबको छोराछोरीहरूलाई पनि मारिदिन्छ। पढ्दै जाउँ न हामी अझै मुनि, ल अयुबको सबै भेडा बाख्राहरू पनि चोरेर लगिदिन्छ। यहाँ हेर्नु ल, 13ले भन्छ, एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनका नजिकै चरिरहेका बेला सबीहरूले गोठालालाई आक्रमण गरेर मारेर ती सबै लगे। गोरुहरू जोतेको सबै लग्यो, त्यो गोठा गधाहरू पनि ती थियो सबै लग्यो। हेर्नुहोस् है, अनि तपाईँलाई समाचार दिन म मात्र उम्केर आएँ, एउटाले भन्यो। हेर्नुहोस् है, बोल्दा बोल्दै त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो। के अरे, परमेश्वरको अग्नि झरेर स्वर्गबाट आगो झऱ्यो, भेडाहरू सबै जल्यो, गोठालाहरू पनि सबै जलेर मर्यो। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के भन्छ। त्यो बोल्दा बोल्दै भन्छ, अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई पनि मारेर तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुगेर भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आए, घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई किचेर मार्यो। अनि समाचार दिन म मात्र उम्केर आएँ। हेर्नुहोस् त, सम्पत्ति पनि एकैछिनमा सक्यो, जति गाई बस्तु थियो सबै सक्यो। हेर्नुहोस् है, जति पनि उसको आफ्नो सम्पत्ति भन्ने थियो सबै सक्यो, र जति पनि उसको आफ्नो सन्तान थियो सबै सक्यो। यो संसारमा चाहेको मान्छेलाई दुइटै कुरा हो, एउटा सम्पत्ति एउटा सन्तान हो प्रेजेन्ट। र तिनीले सम्पत्ति बनाओस्, सन्तान छैन भने मान्छेले के भन्छ? अब्राहमले के भन्यो थाहा छ परमेश्वरलाई? तपाईँले मलाई जति नै आशिष दिए पनि के गर्नु, मेरो सन्तान छैन, यो मेरो पहिलो यो जेठो नोकरले नै त लाने भने सबै सम्पत्ति होइन र? हेर्नुहोस् त, मान्छेलाई सम्पत्ति भए तापनि नि सन्तान छैन भने खुसी छैन, छैन। र कतिचोटि सन्तान त हुन्छ तर सम्पत्ति जब हुँदैन तब पनि मान्छे खुसी हुँदैन। चाहिएको मान्छेलाई संसारमा दुइटै कुरा छ, साँच्ची हो अहिलेको समय भन्यो भने मान्छेको जीवनको कुरा हो त्यो। तर अयुबको सम्पत्ति पनि गयो, अयुबको सन्तान पनि सबै गयो। सुरुवात दुईटा बुढाबुढीबाट थियो, लास्टमा त्यही बुढाबुढीमा मात्र झऱ्यो। नोकर चाकर पनि सक्यो, त्यो के कुरा समाचार दिने मात्र आयो। अघिसम्म हजारौँ थियो उसको नोकर चाकर, उसको अन्डरमा काम गर्ने मान्छेहरू त्यहाँ लाखौँ थियो होला, सबै सक्यो एकछिनमा। तपाईँलाई मैले भन्न चाहेको कुरा याद गर्नुहोस्, एउटा थोरै कुरा भन्छु। जब परमेश्वरको सुरक्षा तपाईँ र मेरो जीवनबाट हट्छ नि प्रेजन, हामीमा भएको कुरा सकिनु नि यति पनि लाग्दैन। आज तपाईँ सुरक्षित हुनुहुन्छ, आज तपाईँको परिवार सुरक्षित छ, आज तपाईँको जिन्दगीमा आशिष छ, तपाईँको फाइनेन्सियल कुराहरू जे भए पनि तपाईँ एउटा जिन्दगीमा इस्टाब्लिस भएर चलिराख्नु भएको छ, तपाईँ उभिनु भएको छ, तपाईँ आज जीवित हुँदैछ, सास फेर्दै हुनुहुन्छ। याद गर्नुहोस्, परमप्रभुको सुरक्षाको घेराभित्र तपाईँ हुनुहुन्छ, त्यही कारण मात्र यो सबै सम्भव छ। तर धेरैचोटि मान्छेहरूलाई त्यो कुरा महसुसै छैन क्या, महसुसै छैन, मान्छेलाई त्यो कुरा थाहै छैन। तर यो कुरा मण्डली एज अ विश्वासी हामीले जान्नु अति जरुरी छ। जब परमेश्वरले अयुबको त्यो सुरक्षाको घेरा हटाइदिनु भयो नि प्रेजन, एकछिनमा सक्यो सबै थोक, एकछिनमा सक्यो। यहाँनिर मुनि अझै हामीले भन्छ, यो सुनेर 20ले भन्छ, यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्यातेर तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्, पाप गरेनन्। आमेन। प्रेजन, तपाईँलाई थाहा छ मलाई अयुबको यो परमेश्वरले किन अयुबमा गर्व गर्नुभयो त? परमेश्वरले किन अयुबमा यस्तो शैतानको अगाडि छाती फुलाएर छाती ठोकेर भन्नुभयो भन्दा नि रिजन यहीँ छ प्रेजन। अयुबको जीवनमा त्यत्रो हुँदा नि अयुबले परमेश्वरलाई दोषै लागेको छैन, परमेश्वरलाई केही भनेको छैन। उसले भन्दैन किन परमेश्वर, किन यो भएको, किन तपाईँले यस्तो गरेको, केही भन्दैन अयुबले। लानु नै थियो भने किन दिएको, बुझ्नु भने हामी, तर हामी मान्छे के हुन्छ, गनगन गर्नु थाल्छौँ। इजरायलीहरूलाई हेर्नु न कस्तो भयो तपाईँलाई थाहा छ? दासत्वको देशमा बस्दा बस्दा दिनरात परमेश्वरलाई पुकारा गर्यो। जब परमेश्वरले निकाल्नुभयो अलिक पर आइपुगेको मात्र के छैन, उनीहरूलाई अलिकति समुद्र तर्ने बाटो भएन, के भएन, अनि यताबाट त्यो फेरि शत्रु आएको देख्छ अनि भन्न थालिहाल्छ, ले परमेश्वरले यहाँ ल्याएर मार्नु थियो भने किन ल्याएको, उहीँ ठिक थियो हामीलाई, होइन? न अगाडि जाने बाटो छ न पछाडि जाउँ छ। त्यत्रो समुद्र फेरि लाल समुद्र फाट्यो, हिँडेर गयो, पारी पुगिसक्यो, बाटोमा हिँड्दैछ। हे भनेको बेला हामी त्यहाँ मासु खान्थ्यौँ काटेर आफ्नै घरमा बाख्रा थियो, यहाँ त मासु पनि खानु पाउँदैन, रोटी पनि राम्रो छैन। जबकि त्यो रोटीको लागि न उनीहरूले मेहनत गर्नु परेको छ, न त्यो रोटीको लागि उनीहरूले रोप्नु परेको छ, न खटनी गर्नु परेको छ, न कुट्नु परेको छ, केही गर्नु परेको छैन, तर मन नखाइरहेको छ र पनि अझै उनीहरूलाई गनगन भइरहेको छ। हामी मान्छे नि प्रेजन यस्तो छौँ क्या जीवनमा नि कतिचोटि नि अयुबमा त्यो केही पनि छैन। हामीलाई अलिकति भनेको जस्तो नहोस् त हामीलाई रिस उठ्नु थाल्छ, रिस उठ्नु थाल्छ। कतिजना मान्छेहरू म सुन्छु किन चर्च नगएको अरे सन्डे भन्यो भने बुढाबुढी झगडा पऱ्यो नि चर्च नगएको अरे सन्डे। झगडा बुढाबुढीको पर्छ, परमेश्वरलाई पो पर राखिदिन्छ जो चाहिँ साथमा हुनुपर्ने। के भयो तिमी नगएको? ए आज मलाई यो भइरहेछ, त्यो मलाई यो भयो। प्रिय हामी मान्छे यस्तो छौँ नि, अलिकति हामीलाई गाह्रो होस् कि हामी परमेश्वरलाई नै हाम्रो जीवनदेखि पर राखिदिन्छौँ, परमेश्वरमा पो हामी रिसिभी भएको जस्तो गर्न थाल्छौँ क्या प्रेजन। कतिचोटि मान्छेहरू त्यही छ। म कतिजनालाई भन्ने गर्छु, होइन है झन् घरमा प्रब्लम भयो चर्च नजाने होइन, चर्च जाने गर्नुहोस् भन्छु क्या म। हाम्रो मण्डली अरूलाई पनि म भेट्दाखेरि भन्छु चर्च जाने गर्नुहोस्, सेवा हिँड्ने गर्नुहोस्। म त कतिजना पास्टर नि म भनिदिन्छु, छन् कतिजना हुन्छ साथीहरू होइन चिनजानको, म त घरले सेवा हिँड्दिनँ भन्छ क्या कतिजना पास्टरले। ए त्यो ताली बजाउने र चटपटे खाने म जान्न भन्छ। म भन्छु तपाईँ पास्टर भएर यो बोल्नु सुहाउँदैन। मैले भन्दैछु कतिजनालाई, सुहाउँदैन तपाईँले बोल्नु यसरी, तपाईँको सेवकाई हो, तपाईँको मण्डली हो, त्यो त तपाईँले मिलाउनु पर्छ। मेरो काम छ, काम मिलाउनु पर्छ, किनभने त्यो तपाईँको रेस्पोन्सिबिलिटी हो। अहिले अलिक बोल्दैनन् मसँग त्यस्ता मान्छेहरू, म अलिकति पास्टर पनि भनिदिन्छु कहिले कहिले, किन नचाहिने कुराहरूमा अलिअलि भनिदिनुपर्छ, मिल्छ र भनिन्छ त होइन, नमिल्ने किन भन्नु। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजन जहिले पनि हाम्रो जीवनमा अलिकति भएन, समस्या आयो अलिकति हामीलाई, हामी सेवकाई छोडिदिन्छौँ। तपाईँ थाहा छ हामी कतिचोटि अलिकति गाह्रो भयो फाइनेन्सियल, हामीलाई अलिकति साह्रो पऱ्यो, हामी आ म बरु सेवासँग छ त म, हामी कमाउनुतिर लागिहाल्छौँ, ए गाह्रो भयो हिँडिहाल्छौँ हामी यता, ए हामीलाई अलिकति साह्रो पऱ्यो हामी प्रेजन। तर अयुबले भन्दैन कि अब परमेश्वर तपाईँलाई म छोडिदिन्छु, सबै त सक्यो, सबै त सक्यो, अब मैले केमा किन चाहियो मलाई तपाईँ, भयो चाहिएन, तपाईँ पर्दैन पनि भन्न सक्थ्यो नि त अयुबले, सक्दिन्थ्यो, सक्थ्यो। तर अयुबले परमेश्वरमा एउटै दोष लाउँदैन भन्छ त्यति बेलाको समयमा। मलाई यो मनपर्छ क्या प्रेजन। हाम्रो जीवन पनि एक्ज्याक्टली प्रेजन परमेश्वरले चाहनुभयो के हो थाहा छ, गनगन रहितको जीवन हो, परमेश्वरलाई प्रेम गर्ने जिन्दगी हो, परमेश्वरलाई आदर गर्ने जिन्दगी हो, परमेश्वरमा एभ्री टाइम हामी हरेक कुरामा भर पर्ने जिन्दगी परमेश्वरले चाहनुहुन्छ प्रेजन, ताकि परमेश्वर हामीमा गर्व गर्न सकोस् एभ्री टाइम। परमेश्वरले त्यत्तिकै अयुबको अगाडि, शैतानको अगाडि अयुबको कुरामा छाती ठोकेको होइन रहेछ प्रेजन, होइन रहेछ। आमेन। तपाईँलाई फाइनेन्सियल स्ट्रगल हुँदैछ नि, परमेश्वरलाई गनगन नगर्नुहोस्, प्रभु किन यस्तो भएको नभन्नुहोस् क्या प्रेजन। बरु उल्टा प्रभु तपाईँलाई म प्रार्थना गर्छु, मलाई यो गाह्रो अवस्थादेखि निकाल्ने तपाईँ हो, तपाईँमा म भरोसा गर्छु भन्नुहोस् प्रेजन। हामी इन्स्टेड अफ उहाँमा ट्रस्ट गर्नुको साटो, भरोसा गर्नुको साटो, हामी उहाँलाई भरोसा गर्दैनौँ अनि हामी अरू कुरामा भरोसा गरेर हामी बढ्न थाल्छौँ। त्यही कारण प्रेजन हाम्रो जिन्दगी कतिचोटि नि परमेश्वरलाई हामी जहिले नि पछाडि फर्काइदिन्छौँ क्या, हाम्रो ब्याक देखाइदिन्छौँ। जहिले पनि परमेश्वरसित हामी झुक्नु पर्ने ठाउँमा हाम्रो पछाडि देखाइदिन्छौँ परमेश्वरलाई। त्यही कारण परमेश्वर हामीमा गर्व गर्न सक्नुहुन्न प्रेजन। तर अयुबले आफ्नो पिठ्यौँ फर्काएन परमेश्वरतिर, अयुबले उल्टा अझै परमेश्वरलाई आराधना गर्दैछ प्रियजन। आमेन। मलाई यशैयाले भनेको मनपर्छ। तपाईँले यशैया 6 अध्यायमा पढ्नु भने पाउनुहुन्छ। जब परमेश्वरले भन्नुहुन्छ त्यति बेलाको समयमा, मेरो लागि प्रचार गर्नु को जाने, मेरो लागि बोल्नु को जाने, मेरो लागि खडा को हुने, मेरो पक्षमा भएर कसले बोलिदिने, कोलाई पठाउँ म? किनभने परमेश्वरले पठाउने मान्छे पाउनुहुन्न क्या उहाँको सेवकाईको लागि। अहिलेको समय पनि एक्ज्याक्टली मलाई कतिचोटि त्यो यशैयाको पुस्तक पढ्दाखेरि लाग्छ, इभन यो वचन यहाँ यशैया 6:8 भन्छ, तब पहिले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने, परमेश्वरको निम्ति को जाने भन्छ। परमेश्वरले खोजिरहेको छ क्या मान्छे प्रियजन। तर अहिले हामी कतिचोटि नि परमेश्वरलाई, प्रभु मलाई चाहिँ नभन्नु है, अलि म बिजी छु भनिदिइरहेको हुन्छौँ क्या हाम्रो जिन्दगीमा। साँच्ची भनेको मान्नुहोस् नमान्नुहोस्, तपाईँले भनेको छैन होला, तर मोस्ट अफ the time हाम्रो लाइफस्टाइल त्यस्तै भइरहेको हुन्छ क्या प्रियजन। हाम्रो जिउने तरिका, हाम्रो जिउने जिन्दगी चाहिँ प्रियजन। त्यही कारण परमेश्वर हामीमा गर्व गर्न सक्नुहुन्न प्रियजन। हामीले परमेश्वर त्यो गर्वान्वित बनाउनै सक्दैनौँ प्रियजन। तर म तपाईँलाई भन्न चाहन्छु, हामी त्यस्तो मान्छे बनाऔँ जसमा परमेश्वरले नि गर्व गर्न सकोस्। आमेन। यशैयाले त्यति बेला भन्छ, मलाई मनपर्छ क्या यो, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्, म यहाँ छु प्रभु, म यहाँ छु। तलबाट सानो आवाज छ क्या, म यहाँ छु प्रभु। मलाई यो कुरा मनपर्छ, मलाई यो मनपर्छ। मलाई अस्ति नै एकचोटि त्यो एउटा त्यो डेभिड दाउदको मुभी म छोराहरूसित बसेर हेर्दै थिएँ, अनि त्यो बिचमा दाउदको मुभीको त्यो उयो हुँदै गर्दाखेरि कस्तो दामी लागेको मलाई त्यो एउटा सिन, एउटा कार्टुन मुभी होइन भनौँ न, कार्टुनमा कि अब गोलियतसँग को लड्ने त, कोही पनि लड्नु मानेकै छैन, डराइरहेको छ सबैजना, को लड्ने गोलियतसँग, को लड्ने होइन, कोही जानु मान्दैन, किनभने गोलियत त यत्रो ठुलो छ, यत्रो ठुलो छ, कोही जानु खोज्दैन नि। Who wants to go, को फाइट गर्छ डोबीसित, कोही सक्दैन, हामी सक्दैनौँ भन्ने कुरा भइरहेको हुन्छ। तर बिचबाट पछाडिबाट एउटा हात मात्र यस्तो उभिन्छ क्या, यस्तो हात त्यो मान्छेहरूको बिच एउटा सानो फुच्चेको हात क्या, यति मात्र निक्लिन्छ उनीहरूको टाउको माथि नि। कसको हात उठ्यो यसो हटाएर हेर्दा त दाउद हुन्छ क्या, सानो दाउद डेभिड। अनि त्यो दाउदले त्यति बेला हात उठाएर भन्छ, म जान्छु, म गएर लडाइँ गर्छु योसित। प्रियजन, म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा नि त्यो हृदयमा त्यो मन त्यो हुनु पऱ्यो क्या, प्रभु म तपाईँको लागि खडा छु, प्रभु म तपाईँको लागि गर्छु, प्रभु म तपाईँको लागि जिउँछु, प्रभु म तपाईँसँग हिँड्न चाहन्छु, प्रभु म तपाईँको लागि मेरो जिन्दगीलाई म व्यतीत गर्न चाहन्छु। तर हामी कतिचोटि यो भन्न सक्दैनौँ प्रियजन। किन थाहा छ? किन थाहा छ? किनभने हामीलाई संसारको थोकहरूप्रति धेरै हाम्रो मन बसिसकेको छ प्रियजन, मन बसिसकेको छ। त्यसको मतलब जोगी भएर हिँड्नु भन्नु खोजेको चाहिँ होइन मैले। तपाईँ आफ्नो काम पनि गर्नुहोस्, सबै कुरा गर्नुहोस्, तर परमेश्वर चाहिँ अगाडि बसोस् तपाईँको जीवनमा। आमेन। परमेश्वर प्राथमिकता बसोस् क्या प्रियजन तपाईँको लागि। परमेश्वर अप्सनमा होइन कि, परमेश्वर चाहिँ अप्सनमा राख्ने होइन क्या, प्रायोरिटी बनोस् तपाईँको जीवनको। अप्सनमा होइन, तपाईँको जीवनको चाहिँ प्रायोरिटी, पहिलो प्राथमिकता बनोस्। परमेश्वर चाहिँ तपाईँको रोजाइमा नपरोस् प्रियजन। आज बिहान मैले मेरो छोराहरूलाई त्यही भने, मैले पन्चिङ बक्स किनिदिएको थिएँ मेरो छोराहरूलाई। पन्चिङ बक्स क्या, त्यो एउटा खेलाउने उयसको त्यो सानो त्यो पानी हालेर राख्ने, ठुलो होइन उनीहरूलाई हामी। अनि त्यो बक्स मैले ल्याएर त्यो बिहान डेलिभर गर्दैछ फेरि हो त्यो उयोले। अनि बट्टा लिएर आयो छोराले, म भित्र प्रार्थना गर्दै थिएँ, म बाइबल पढ्दै थिएँ बिहान अफिसमा, अनि रुममा बसेर। अनि ड्याडी यो के हो, तपाईँले अर्डर गर्नुभएको थियो भनेर त्यहाँदेखि यस्तो हेरेँ मेरो नाम, अँ मैले अर्डर के चाहिँ आएछ, मैले बिर्सेछु अर्डर गरेको त हिजो अस्ति नै। खोलेको भरे खोल्नु बित्तिकै मेरो छोराले देखेको punching, oh it's a punching bag भन्नु थाल्यो। अनि त्यहाँदेखि उनीहरूलाई त्यो पन्चिङ ब्याग खेलाउने जोड्ने भन्नु बित्तिकै उनीहरूलाई त्यहाँदेखि उनीहरू कतिचोटि अहिले यताउति नगर्ने, यहाँ नजाने, उता नजाने यसो गर्नु थाल्यो। बुझ्नु पनि उयो कतिवटा सेवाहरूमा यताउता कुरा निक्लिएको उसको कुराहरू के के। अनि मैले उनीहरूलाई बिहानै सम्झाएँ, छोरा यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट होइन, त भरे आएर पनि खेल्नु सक्छस् यो कुरा, अहिले यो टाइम छैन, अहिले यो हतार छ, हामीले यो गर्नुपर्ने कुरा होइन, यो अहिले छोडिदे, भरे आएर म फिक्स गरिदिन्छु। मेरो छोरालाई मैले सम्झाउनु थालेँ, किनभने यो हाम्रो लागि प्रायोरिटी होइन, हाम्रो गड चाहिँ हाम्रो लागि प्रायोरिटी हो। तँलाई थाहा छ यो because of God यो तेरो ठाउँमा आएको छ। अनि मेरो छोराले क्राइस्ट चाहिँ के भन्यो, because but you pay for it भने क्या उसले, तपाईँले तिर्नुभएको यसको लागि पैसा होइन। मैले भने yes I paid for it, मैले यसको लागि पैसा तिरेको, तर परमेश्वरले मलाई जुटाएर मैले तिरेको।
अनि मेरो छोरा त्यहाँदेखि अलिकति उसको माइन्डमा अलिकति हो हो उसले अलिक त्यहाँदेखि सोच्नु थाल्यो कि अलिक चुप्प लागेर। अनि मैले उनीहरूलाई भन्न थालेँ, मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भने हाम्रो जीवनमा हरेक कुरामा हाम्रो परमेश्वर चाहिँ नि एकदमै प्राथमिकतामा बस्नु पर्यो, प्रायोरिटीमा अगाडि प्रेजेन्ट। गर्नुहोस् काम, गर्नुहोस् व्यापार, गर्नुहोस् तपाईँको जीवनमा हरेक कुराहरू प्राथमिकता परमेश्वर बस्नुहोस्। अयुबले के गरेन? त्यो उसको सम्पत्ति भेडा बाख्राहरू त्यत्रो बनाउँदाखेरि के उसले केही नगरी बस्यो होला त? उसले पनि भेडा बाख्रा पनि स्याहार्यो, गयो, हेऱ्यो। सुरुमै त नोकर चाकर यति भएन होला उसको, उसले नोकरहरूलाई सिकाउँथ्यो, सम्झाउँथ्यो, तर हरेक कुरामा उसको परमेश्वर चाहिँ हृदयमा मनमा प्राथमिकता हुन्थ्यो। प्रेजेन्ट। आमेन, आमेन। त्यही कारण अयुबको जस्तो हाम्रो जीवन बनोस्, ताकि हामीले यशैयाले जस्तो भन्न सकौँ, प्रभु म यहाँ छु तपाईँको लागि, म गर्छु प्रभु तपाईँको लागि। आमेन। अझै मुनि हामी पढौँ, अझै मुनि मलाई मनपर्छ अयुब 2 अध्यायमा हामी हेरौँ। अर्को एक दिन फेरि हेर्नुहोस् है, अर्को एक दिन अरे स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, फेरि परमेश्वरले सोध्नुभयो, ए शैतान त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वर त्यहाँ गर्व मान्दैछ। यस्तो अहिलेको हाम्रो भाषामा भन्यो नि, देखिस् देखिस् अयुबलाई, तैँले त सबै सम्पत्ति उडाइदिनुहोस् भन्दै थिइस् त, सबै नानीहरू सन्तान नाश गरिदिनु भन्दै थिइस् त, तपाईँलाई सराप छ, देखिस् सराप्यो। परमेश्वरले शैतानकै खिल्ली उडाइदिनुहुन्छ क्या त्यति बेला। त्यो के हो थाहा छ? गर्व गरेको। बुझ्नुभयो नि? हामीलाई कहिले कहिले सकर हेर्दै गर्दा, फुटबल हेर्दै गर्दा नि कस्तो हुन्छ, त्यो अर्को अर्को टिम छ अरे, ऊ अर्कै टिम छ अरे भने के हुन्छ थाहा छ? ती साथी साथी पनि अर्को अर्को टिम छ भने एउटाले अँ त्यो फल्ना फल्ना, त्यहाँदेखि आफ्नो टिमले र आफूले भनेको प्लेयरले अब यसले गोल हान्छ गोल हान्छ, देखि देखि तैँले हान्छ भने नै देखि हुन्छ नि, हामी खिल्ली उडाउँछौँ नि। एक्ज्याक्टली त्यही हो। मलाई त्यो कतिचोटि यो मनपर्छ क्या यो कन्भर्सेसन जब म पढ्दै गर्दाखेरि मलाई यस्तो परमेश्वर खासमा त्यति बेला शैतानको खिल्ली उडाएर हाँसिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ तैँले के भन्छ, तब परमप्रभु शैतानलाई के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कुनै पनि छैन, कोही पनि छैन अयुब जस्तो निर्दोष, मेरो भय मान्ने, मलाई माया गर्ने, मलाई आदर गर्ने कोही छैन। परमेश्वरले फेरि भन्नुहुन्छ अयुबको बारेमा। परमेश्वर एगेन एन्ड एगेन अयुबप्रति गर्वान्वित हुनुहुन्छ। प्रेजन याद गर्नुहोस् हाम्रो जीवनमा नि प्रेजन परमेश्वर चाहिँ हाम्रो जीवनमा गर्व मान्नुहोस् क्या। आमेन। यो छोरा जस्तो कोही पनि छैन, यो छोरी जस्तो कोही पनि छैन, जसले मलाई माया गर्छ, जसले मलाई आफ्नो हृदयमा राखेको छ। यहाँनिर शैतान परमेश्वरले के भन्नुहुन्छ थाहा छ? बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उत्साहिस्। बिना कारण मलाई थाहा थियो अयुब यति विश्वासयोग्य छ, मलाई माया गर्छ भनेर, तर तैँले गरेको कारणले गर्दाखेरि मैले तँलाई अनुमति दिएँ, पित्तामा तैँले हेर्दा गाह्रोमा बनाइस्, तर स्टिल अयुबले मलाई माया गर्छ। अनि यहाँ के भन्छ? तर त्यसको निष्ठा, त्यसको मप्रतिको आदर, मप्रतिको त्यसको आराधना, विश्वास, आशा ढलफल भएको छैन अहिलेसम्म। फेरि शैतानले परमेश्वरलाई भन्छ, के भन्छ भने चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र। चामको साटो चाम भनेको के थाहा छ? दाँतको बदलेमा दाँत भने जस्तै हो, बुझ्नुभयो नि? जे को जे मतलब जिउको त्यो जे गरे नि आफ्नो ज्यान, त्यसको ज्यानमा तपाईँले छुको छ? छैन नि त, छैन। सम्पत्ति लगिदिनु भयो, के भन्दैछ त्यसले? सम्पत्ति त ज्यान रहे फेरि कमाउँछु भन्दैछ, थाहा छ? छोराछोरी मारिदिनु भयो, के छ? ए अझै जन्माउँछु भन्दैछ, थाहा छ? यस्तो भनेको शैतानले परमेश्वरलाई हाम्रो अहिलेको ठेट भाषा भन्ने नि भने थाहा छ? त्यसको जिउलाई हानेर हेर्नुहोस् न, अनि त्यसले तपाईँलाई सराप्छ कि सराप्दैन? शैतानले यो भन्दैछ, शैतानले हेर्नुहोस् है। अनि यहाँ के भन्छ भने सरी यो छोप्नु पर्ने यस्तो चाहिँ गरेछु, आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखैको सामुन्ने तपाईँलाई सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमेश्वरको सामुन्नेबाट निस्क्यो। त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कनाउनलाई तिनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने। यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले फेरि पनि पाप गरेनन्। आमेन।
तपाईँ र मेरो जीवनमा अलिकति गाह्रो होस् त, हामी के भन्छौँ थाहा छ? आज त साह्रो परेको छ, टाउकै मात्र दुःख अरे मानौ, आइ आज टाउको दुखेको छ, चर्च जाँदिनँ, आज भुँडी दुखेको छ, म प्रार्थना बस्दिनँ। बुझ्नुभयो नि? हामीलाई त्यही हो, अलिकति नाक चिलायो, आज म होस् बेला आउँदिनँ। हाम्रो जिन्दगीमा त्यही छ। अलिकति यहाँ हाम्रो एउटाले पो भन्थ्यो, टाउको साह्रो भयो भुँडी गिलो भयो भने नि चर्च जानु मन लाग्दैन भन्थ्यो अरे क्या। बुझ्नु नि? हुन त अलरेडी त्यही छ भने त, तर पनि स्टिल टाउको साह्रो भयो भने अरे भुँडी गिलो भने नि उसलाई जानु मन लाग्दैन अरे चर्च। मतलब मान्छेको कुराहरू भन्नुको मतलब के हो भने हाम्रो जीवनमा हामीलाई अलिकति गाह्रो हुनु हुँदैन। हामी कतिचोटि राखिदिन्छ परमेश्वरदेखि, आज होस् प्रार्थना गर्दिनँ, आज के छ त, होइन, आज म यो गर्दिनँ के छ त, म आज सेवा जाँदिनँ के छ त, आज म यो कुरामा जाँदिनँ हुँदिनँ के छ त। प्रेजन म तपाईँलाई भन्छु होइन होइन, तर म तपाईँलाई भन्छु अयुबको जस्तो गाह्रो त झन् तपाईँ र मेरो जिन्दगीमा आयो भने त नि हामीले त साँच्ची नै भन्छौँ परमेश्वर रहेन रहेछ भन्न थाल्छौँ हामीले। यदि परमेश्वर भएको भए मलाई यस्तो गाह्रो किन भयो भन्थ्यो होला, साँच्ची भनेको, साँच्ची भनेको। तर अयुबले उसको गाह्रो मात्र होइन कि अयुब त मृत्युको मुखमा छ, तर पनि उसले परमेश्वरलाई भन्छ, उसको बुढीले आएर भन्छ, सरापेर मर न हौ, के अझै तिमी परमेश्वरलाई आराधना गर्छौ, के अझै परमेश्वरलाई धन्यवाद दिन्छौ, के अझै परमेश्वर परमेश्वर भन्दै बस्छौ तिमी? तिम्रो परमेश्वरले खोइ तिमीलाई बचाएको? छोराछोरी नष्ट भयो, सम्पत्ति सकेर गयो, एभ्रिथिङ फिनिस भएर गइसक्यो, तिम्रो जीवनमा गाह्रो छ, के तिमी अहिले फेरि परमेश्वर परमेश्वर भन्दै बस्छौ? अयुबको पत्नीले त्यही भनेको, सराप, तिमी मर मर, मतलब के हो, तिमी आफ्नो ज्यान देऊ, नबाँच यसरी गाह्रो भएर उसको बुढीले भन्दैछ। तर अयुबले भन्छ, तिमी मूर्ख आइमे जस्तो कुरा नगर त, परमेश्वर जो जीवित हुनुहुन्छ हुनुहुन्छ। आज मलाई साह्रो छ, भोलि मलाई राम्रो हुन्छ, किनकि मेरो परमेश्वर हुनुहुन्छ। आज मेरो जीवनमा छैन, परमप्रभुले भोलि जुटाउनुहुन्छ। आज मेरो जीवनबाट नहोला, परमेश्वरले काम गर्नुहुन्छ। तर उहाँले काम गरे तापनि र नगरे तापनि म परमेश्वरलाई आराधना दिन, परमेश्वरको प्रशंसा गर्न, उहाँको लागि जिउन म छोड्दिनँ। अयुबले यो बिचमा पनि उसले भन्छ, उसको मुखबाट एउटा गनगन निक्लिँदैन अनि परमेश्वरको विरुद्ध उसले पाप गर्दैन। प्रेज तपाईँ थाहा छ अयुबको साथीहरू त्यहाँनिर उसलाई भेट्नु आउँछ कि बोल्नु के बोल्नु के बोल्नु भएर नि अयुबको साथीहरू, तपाईँ थाहा छ त्यति बेला उनीहरू कति दिन भन्छ यहाँ बाइबलले थाहा छ, 7 दिनसम्म चुप लागेरै बस्यो भन्छ। 7 दिनसम्म आयो उसको साथी भेट्न अयुबलाई, अयुब खरानीमा बसेको छ, जिउ चिला यत्तिकै यत्तिकै। हाम्रो नानीहरूलाई ऱ्यास निक्लिँदा एकछिन राति नसुत्दा र कनाउँदा त हामीलाई कस्तो लाग्छ भन, अयुब त कस्तो थियो होला सोच्नुहोस् तपाईँले। बाइबलले भन्छ उसले त फुटेको माटोको एउटा भाँडा बोकेर यसरी खनाउँदै थियो अरे, एभ्री टाइम खनाउँदै बस्थ्यो। केमा थाहा छ? खरानीमा। किन खरानीमा बसेको थाहा छ? खरानी लाउनुहोस् त तपाईँले चिलाएकोमा कस्तो हुन्छ, चर्र हुन्छ, एकछिन राम्रो भएको जस्तो हुन्छ नि, फेरि चिलाउँछ नि, हो कि भन्नु त? लगाएको छौँ नि हामीले, होइन? हो नि, यहाँ हाम्रो नानीहरूलाई पनि थाहा छैन खरानी भनेको। हामी त खरानी त लाएर हिँडेको मान्छे हो नि त, यसरी जिउमा गरेर यसो गर्ने मान्छेहरू हामी भनेको। अयुब खरानी लाउँदै खनाउँदै बस्ने। उसको साथीहरू जब आयो नि अयुबलाई भेट्नु, के बोल्नु के भन्नु, अयुब के भयो तिमी ला हो के भन्नु? उनीहरू 7 दिन चाहिँ यसरी अयुबको छेउमा के भनेर सान्त्वना दिने शब्दै छैन क्या। किन भन्दा अयुबलाई त्यति कष्ट भएको थियो, त्यति कष्ट, जुन कष्टमा आज हामी कोही पनि परेको छैनौँ प्रियजन, कोही परेको छैन। जिउँदो त थियो तर मरे तुल्य थियो क्या अयुब। तर अयुबले त्यति बेला पनि परमेश्वरको विरुद्ध पाप गर्दैन। प्रियजन, मलाई पवित्र आत्माले यो वचन पढ्दै गर्दा त्यति बेला भन्नुभएको कुरा यही हो, परमेश्वरले खोजेको मानिसहरू यस्तै हो प्रियजन। आज हरेक समय परमप्रभुलाई आदर गर्ने व्यक्तिहरू, हरेक समय परमेश्वरलाई माया गर्ने व्यक्तिहरू, हरेक समय परमेश्वरलाई प्राथमिकता दिने व्यक्तिहरू परमेश्वर आज खोज्नुहुन्छ र यस्तै व्यक्तिहरूमा परमेश्वर गर्वान्वित गर्नुहुन्छ प्रियजन। प्राउड फिल गर्नुहुन्छ क्या, प्राउड फिल प्रियजन। हबक्कुकले भन्छ, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, मसँग पढ्नुहोस् त, अन्जिरको रुखमा कुनै मुना नलागोस् भन्छ हबक्कुक 3 अध्यायमा। यहाँ हेर्नुहोस्, मलाई मनपर्छ। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न उब्जनी नदियोस्, खेतले उब्जनी नै नदियोस्। खेतले उब्जनी दिएन भने के हुन्थ्यो थाहा छ? त्यति बेलाको समय मान्छेहरू मर्थ्यो अनिकाल लागेर। अहिलेको जस्तो किनेर ल्याउँछु खान्छु भन्ने हुन्थेन प्रियजन त्यति बेला। त्यति बेलाको मानिसहरू सबै कृषकहरू हो प्रियजन।
हबक्कुकले भन्छ, अन्नले खेत न खेत के अरे खेतले अन्न नउब्जाए पनि खोरमा भेडा बाख्रा नभए। किन खोरमा भेडा बाख्रा नभए भनेको? किनभने भेडा बाख्रा नै उनीहरूको सोर्स थियो प्रियजन त्यति बेलाको समयमा। अहिलेको सोर्स हाम्रो कम्पनी भने जस्तै हो, हामी कम्पनीमा गएर काम गरेको भने जस्तै हो प्रियजन। तर यहाँनिर के भन्छ, भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेन भने पनि, मलाई यो हबक्कुकले भन्छ, म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा नै म रमाउनेछु। अयुबले एक्ज्याक्टली यही कुरालाई आफ्नो जिन्दगीमा उतारेको देख्छु म। सम्पत्ति सक्यो, नानीहरू सक्यो, जिन्दगी गाह्रो भयो, अब केही छैन, तर पनि म परमेश्वरको विरुद्ध बोल्दिनँ, तर पनि म गनगन गर्दिनँ, तर पनि म परमेश्वरलाई सराप्दिनँ, तर पनि म परमेश्वरको एगेन्स्टमा कहिले उठ्दिनँ। अनि उसले परमेश्वरमा नै भन्छ, परमप्रभु तपाईँ नै सबै हो है। तपाईँ थाहा छ अयुबले लास्टमा आएर के भन्छ, बिचमा उसले भन्छ मैले केही गल्ती गरेँ जस्तो लागेको। उसको साथीहरूले सम्झाउनु थाल्छ, अयुबलाई भन्छ तिमीले केही पाप गर्यौ होला अयुब, त्यही भएर यो सब भयो भन्छ। तर अयुबले पढ्दै जानुहोस् यो कुरा, यो सबै कन्भर्सेसन हो, यो गफ हो साथीहरूको कुरा। अयुबको पुस्तक पढ्नुहोस् प्रियजन तपाईँहरूले। आमेन, आमेन। पढ्छु भनेकै मैले अघि पनि भनेको छु नि, फेरि आमेन चाहिँ उनीहरूको गफ हो। त्यो साथीहरूले भन्छ अयुबलाई तिमीले केही गल्ती गर्यौ होला। अयुबले भन्छ मैले केही गल्ती गरेको मलाई थाहा छैन। तर अन्तिममा अयुबले के भन्छ थाहा छ, सायदै गल्ती गरे पनि होला मैले कहीँ। प्रभु तपाईँ जे गर्नुहुन्छ, तपाईँ जहिले पनि परमेश्वर तपाईँ ठिक ठहरिनुहुन्छ, तपाईँ चाहिँ ठिक ठहरिनुहुन्छ भन्छ क्या उसले। म मानिसले राम्रो गर्दा गर्दै सायद कहीँ चुक्नु सक्छु उसले भन्नु खोजेको कुरा, तर तपाईँ कहिले चुक्नुहुन्न। प्रियजन, जब परमेश्वरलाई तपाईँ र म गर्व गर्ने व्यक्ति बन्न सक्छौँ नि प्रियजन, तपाईँ र मेरो जीवनबाट, तपाईँ थाहा छ बाइबलले के भन्छ थाहा छ, पछि गएर अयुबको जवानी फर्केर आउँछ, उसको श्रीमतीको जवानी फर्केर आउँछ प्रियजन। अयुबको त झन् पहिलेको भन्दा पनि नि दुगुना आशिष पो हुन्छ प्रियजन। पहिले 500 हल गोरु थियो नि, अब 1000 हल गोरु हुन्छ प्रियजन। दुगुना भन्नु बित्तिकै 500 हल गधा थियो नि, 1000 हल गधा हुन्छ उनीहरूको। 5000 7000 जुन घेडा बाख्रा थियो नि, त्यो त अब डबल हुन्छ अयुबको प्रियजन। त्यसको मतलब के हो, परमेश्वरमा जब हामी गर्वान्वित व्यक्ति हुन्छौँ, मतलब परमेश्वरले हामीलाई गर्व गर्ने व्यक्ति हामी जब बन्छौँ र उहाँमा जब हामी रहेर हिँड्न थाल्छौँ नि प्रियजन, प्रियजन म तपाईँलाई भन्नु, तपाईँको जीवनमा गाह्रो भए तापनि, साह्रो परे तापनि, तपाईँको जीवनमा कुनै आशिषमय कुरा नआए तापनि परमेश्वरमा जब तपाईँ रमाउने कुरा गर्नुहुन्छ, परमेश्वरमा तपाईँ रहिरहनुहुन्छ नि प्रियजन, परमप्रभु तपाईँको बल हुनुहुन्छ। परमेश्वर तपाईँको उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँलाई जोगाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँको खुट्टाहरूलाई चिप्लो नदिने परमेश्वर हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले तपाईँको खाँचोहरूलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसले तपाईँलाई अयुबलाई जस्तै दुगुना तिगुना 100 गुणा आशिष दिँदै फेरि परमेश्वर वृद्धि गर्नुहुन्छ। आमेन। र त्यो सुरक्षाको घडी झन् परमेश्वरले वृद्धि गरेर ल्याउनुहुन्छ, बढाएर ल्याउनुहुन्छ। त्यही कारण मण्डली म तपाईँलाई भन्छु, आजको दिनमा म तपाईँलाई भन्छु, यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ प्रियजन। हामी परमेश्वरले त्यो गर्व गर्ने व्यक्ति बनाऊ प्रियजन। हामी साँच्ची भन्छु, विश्वासी त हो, तर परमेश्वरलाई बारम्बार रुवाउने, मन दुखाउने व्यक्ति नबनाऊ हामी प्रियजन। उल्टा बरु परमेश्वरले हामीमा गर्व गर्ने व्यक्ति हामी बनाऊ। परमेश्वर पनि हामीमा नै गर्व होस् परमेश्वरको, क्या प्राउड फिल होस् परमेश्वरलाई हामीमा प्रियजन। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, परमप्रभुको त्यो आत्माको शक्तिले तपाईँहरूलाई त्यो वृद्धि गर्दै लानुहोस् त्यो कुरामा। आमेन, आमेन, आमेन। मैले अघि तपाईँलाई भने, अयुबलाई जब उसको स्वभावलाई म हेर्छु नि, जब अयुबको चरित्रलाई म हेर्छु नि, येशू ख्रीष्टको चरित्रलाई देख्छु। त्यो कुरा म तपाईँहरूसित पढ्न चाहन्छु। फिलिपीको पुस्तक म अनि राख्न चाहन्छु आजको उयोलाई। अरू धेरै छ तर म आज राख्न चाहन्छु, तर यो हेरेर ल हामी राखौँ। फिलिपी 2:5 हामी पढौँ। यहाँ यसरी भन्छ, तिमीहरूमा यस्तो मन होस्। पावलले भन्छ, ए विश्वासी हो, ए मण्डली हो, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हाम्रो मन अरू भन्दैन, तिमीहरूको मन होस् अरे। किन भन्दा यही मन हो प्रेजन सबैभन्दा पहिले बरालिने हाम्रो जीवनमा। यही मन हो सबैभन्दा पहिले हामीलाई परमेश्वरको विरुद्धमा उठाउने। यही मन हो हामीलाई पहिले संसारतिर तान्ने। यही मन हो सबैभन्दा पहिले हामीलाई त्यो लालचा लोभहरू ल्याइदिने प्रेजन। यो मन हो, आत्मा होइन प्रेजन। हाम्रो स्पिरिट त जहिले परमेश्वरलाई खोज्छ। तपाईँलाई यही मन हो, अल्छी लगाउने पनि यही मन हो, एकछिन सुत भन्ने पनि यही मन हो, ए अहिले प्रार्थना गर्नु पर्दैन भन्ने नि यही मन हो, ए अहिले पर्दैन जानु सेवा आज छोड्दै यही मन हो। यो होइन, यो आत्मा होइन प्रेजन, होइन। यही मन हो।
यदि त्यति बेला अयुबले पनि नि प्रेजन यो मन परमेश्वरतिर नलगाएको भए नि अयुबले त्यति बेला उसको बुढी जस्तो हुन्थ्यो, साँच्ची नै तिमीले ठिक भन्यो कि ए परमेश्वर अब तपाईँ मलाई चाहिँदैन ल भन्थ्यो होला क्या अयुबले। हाम्रो अहिलेको भाषा भने चाहिँदैन मलाई आजदेखि तपाईँ। उसको यो मन चाहिँ यदि परमेश्वर विपरीत लगाइदिएको भए, तर उसले यो मन परमेश्वरतिर लगाइरहन्छ। उसले भन्छ तिमी मूर्ख, हामी यस्तो कुरा नगर, हामी नगर। तपाईँ थाहा छ अयुबको बुढीले नि सराप भनेर भनेको मैले तपाईँलाई गएको समय भने नि, खासमा अयुबको बुढी बोलेको होइन क्या, यो अयुबको बुढीद्वारा शैतान बोलेको प्रयोजन। किन थाहा छ? सराप्ने वर्ड चाहिँ अयुबको बुढीले निकाल्नुभन्दा अगाडि कसले निकालेको थाहा छ? परमेश्वरको अगाडि शैतानले भनेको थियो, तपाईँले हान्नुहोस् त अनि सराप्छ, बुझ्नुभयो नि? सबै सम्पत्ति लाग्दिन्छ त तपाईँलाई सराप्छ हौ, आदर होइन। फेरि पछि के नि त्यसको चामको साटो चाम, त्यसको ज्यान लिनुहोस् त तपाईँलाई सराप्छ। र पनि अयुबले त सरापेन। अनि अयुबले नसरापेको ठाउँमा के गर्छ थाहा छ? उसको बुढीले आएर चाहिँ अयुबलाई बुढीद्वारा भएर शैतान बोल्छ अयुबसँग, के हेरिबसेको, के हेरिबसेको, अझै के को निष्ठामा अडिरहने, सरापेर मर न। हामीलाई लाग्छ अयुबको बुढीले भनौँ, खासमा दुष्ट बोलेको प्रयोजन अयुबको बुढीद्वारा। यो कुरा तपाईँ र मैले जान्नुहोस्। तपाईँलाई परमेश्वरको विरुद्धमा भड्काउने कोही मानिस बोल्दैछ भने, परमेश्वरदेखि टाढा हुने कुराहरू तपाईँलाई कोही मान्छेले राख्दैछ तपाईँको जीवनमा, त्यो प्रपोजलहरू आउँदैछ भने याद गर्नुहोस्, that's not from God. Even त्यो क्रिस्चियनै भए तापनि, इभन त्यो पास्टर लिडरै भए तापनि प्रेजन, that's word, त्यो शब्द परमेश्वरबाट होइन प्रेजन। भाइ के यत्रो उमेरमा बसिरहेको छौ, हिँड न हौ पैसा बनाउनु भन्दै कसैले भन्छ भने नि, छौ त प्रभु त भन्छ भने त्यो पनि that's not from God प्रेजन। साँच्ची भनेको त्यो त राम्रो छ त, जिन्दगी जिइरहेको छौ त, ठिक छ त नि, के परमेश्वर परमेश्वर भन्नु पऱ्यो, हामी ठिक छ त, बेला बेलामा चर्च आइहालिन्छ। तपाईँ थाहा छ अहिलेको समय यो त कमन वर्ड हो, विश्वासीहरूले बोल्ने कमन वर्ड हो। यहाँ अमेरिकामा सबैभन्दा धेरै सुनिने यही हो कमन वर्ड। मलाई पास्टरले भने कतिचोटि, ए हप्तामा आएर शनिबार आइहालिन्छ घर, आइतबार वचन बोल्यो, फेरि सोमबार हिँड्नु ट्रकमा, ए पास्टर भाइ हिँड्नुपर्छ, पैसा बनाउनु पर्छ। मलाई पनि थाहा छ नि त हौ, गर्नु नै हो भने मलाई चाहिँ थाहा छैन होला, मलाई मन पर्दैन क्या यस्तो कुरा। अनि म त्यस्तो शब्दहरू मलाई थाहा भएको छ यो दुष्टबाट है, परमप्रभुबाट होइन। किनकि मेरो दौड अर्कै छ, मेरो सोचाइ अर्कै छ, मैले अर्कै गोल र मेरो अर्कै राखेर बोल्नु छ, बढ्नु छ, त्यो मलाई थाहा छ क्या। त्यही कारण मलाई त्यो सिकाइराख्नै पर्दैन। त्यसको मतलब म घमण्डी भएको होइन कि, तर मलाई थाहा छ कि म कुन बाटो हिँड्नुपर्ने हो। प्रेजेन्ट याद गर्नुहोस् है, दुष्ट बोल्छ। पत्रुसदेखि एकैछिनमा पवित्र आत्मा बोल्यो, पत्रुसबाट एकैछिनमा दुष्ट पनि बोल्यो। अनि त्यो चाहिँ तपाईँले छुट्याउनुपर्छ प्रेजेन्ट, तपाईँले जान्नुपर्छ त्यो चाहिँ। आमेन, आमेन। यहाँनिर यसै बेला मलाई मनपर्छ प्रभुको, हेर्नुहोस् है, त्यो मन हो सरे। यहाँ के भन्छ भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मुनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी रहनुभयो। कोर्रा खाँदा पनि परमेश्वरलाई प्रशंसा, कुटाइ खाँदा पनि परमेश्वरलाई प्रशंसा, थुकिँदा पनि, घृणित हुँदा पनि, इन्कार गर्दा पनि परमेश्वरलाई प्रशंसा। उहाँले खालि पितालाई उहाँले कहिले बोल्नु भएन विरुद्धमा। अयुबले एक्ज्याक्टली त्यही गरे प्रेजेन्ट। त्यही कारण परमेश्वरले नि अयुबमा गर्व गर्नुभयो। त्यही कुरा प्रभु यीशुमा नि त्यही भयो। मलाई पवित्र आत्माले यस्तो राम्रो देखाउनु सुभाष, यो अयुबको चित्रण चाहिँ ख्रिस्टको शरीरको कुरा है, ख्रिस्टको जीवन है अयुबले देखाएको। त्यही कारण बाइबलले के भन्छ, अयुबलाई परमेश्वरले झन् दुगुना आशिष दिनुभयो। तर बाइबलले यहाँ के भन्छ, येशूलाई के भयो थाहा छ? यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, अति उच्च पार्नुभयो। तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरलाई गर्व गर्ने, परमेश्वर नै हामीमा गर्व गर्ने मानिस हामी बन्छौँ नि प्रेजेन्ट, तपाईँ र मेरो जीवनमा परमेश्वर हामीलाई अति उच्च बनाउनुहुन्छ प्रेजेन्ट। हामीलाई दुगुना, तिगुना, 100 गुणा आशिष उहाँले दिनुहुन्छ प्रेजेन्ट। त्यही कुरा यहाँ भन्छ, प्रभु यीशु यस्तो नम्र भएर होचिनुभयो, उहाँले पिताको विरुद्ध पाप गर्नु भएन, पिताको विरुद्ध बोल्नु भएन, उहाँले केही भन्नु भएन भन्छ। यहाँनिर भन्छ आफैलाई रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो, परमेश्वरको स्वरूपमा भएर नि स्वरूपमा म त परमेश्वर भनेर बस्नु भएन भन्छ। यहाँनिर भन्छ मृत्यु समय उहाँ, क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी भएर होचिएर बस्नुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
त्यो महिमामा उहाँले राख्नुभयो प्रियजन, त्यो आशिषमा उहाँले राख्नुभयो आफ्नो पुत्रलाई। स्वयं उहाँले त्यो स्थान दिनुभयो क्या, त्यो आफ्नो एउटा उहाँको त्यो एउटा स्वभावलाई प्रियजन। आमेन। अनि यहाँनिर भन्छ पृथ्वीमा, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। हैन, बाइबलले यहाँ के भन्छ थाहा छ? प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो अनि उहाँ फेरि बौरी उठ्नुभयो। आमेन। परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, उहाँ गाडिनुभयो अनि फेरि उहाँ बौरी उठ्नुभयो, हाम्रो लागि जीवन दिएर। हेर्नुहोस् है, तर बौरी उठ्नुभयो नि जब येशू ख्रीष्ट हाम्रो लागि सबै कुरा खाएर, बाइबलले के भन्छ? परमेश्वरले प्रभु येशूलाई त्यो नाउँ प्रदान गर्नुभयो। के नाउँ? कि सबैभन्दा उच्च नाउँ प्रदान गर्नुभयो परमेश्वरले। आमेन। सबैभन्दा उच्च नाउँ प्रदान गर्नुभयो। त्यही कारण परमेश्वरले के भन्नुभयो थाहा छ? हेर्नुहोस् है, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले के भन्छ हेर्नुहोस् है, परमेश्वर पिताको महिमाको निम्ति। यदि परमेश्वर पिताको तपाईँ महिमा गर्न चाहनुहुन्छ भने येशू ख्रीष्टलाई चाहिँ तपाईँले प्रभु भनी स्वीकार गर्नै पर्छ। विदाउट प्रभु येशू ख्रीष्टलाई तपाईँले स्वीकार नगरिकन, ग्रहण नगरिकन तपाईँले परमेश्वरको आराधना गर्न सक्नुहुन्न, परमेश्वर कहाँ पुग्न सक्नुहुन्न, परमेश्वरलाई तपाईँले प्रभु भन्न सक्नुहुन्न। एक्ज्याक्टली यही कुरा छ प्रियजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा मण्डली तपाईँ र मैले बुझौँ एउटा कुरा, त्यो के हो भन्दाखेरि नि, हाम्रो जीवनमा प्रियजन हामी परमेश्वरमा त्यो व्यक्ति बनौँ क्या, ताकि परमेश्वरले पनि हामीमा देख्दा गर्व गर्न सकोस्। प्रभु येशू जस्तै, अयुब जस्तै प्रियजन। आमेन। यस, मेरो छोरो कस्तो राम्रो छ यो, फलाना मेरो छोरी हेर, आहा। परमेश्वरले तपाईँमा गर्व गरोस् प्रियजन। अयुबमा जसरी उहाँले गर्व गर्नुभयो त्यो कुरा परमेश्वर तपाईँमा रहोस्। म चाहन्छु प्रियजन तपाईँहरूको जीवनमा यो परमेश्वरको यो गर्वान्वित हुने कुरा बढेर जाओस् प्रियजन। आमेन, आमेन। अनि यो कुरामा हामी मण्डली बढिराखौँ, यो कुरामा हामी मण्डली बढिराखौँ जहिले पनि प्रियजन। अयुबले पाप गरेन, गाह्रो हुँदा पनि, साह्रो हुँदा पनि प्रियजन, म तपाईँलाई भन्छु, तपाईँको जीवनमा पनि हरेक सुखमा दुःखमा, तपाईँको जीवनमा राम्रो होस् कि खराबी होस् कि तपाईँको जीवनमा असल, तर हरेक समय तपाईँ परमप्रभुलाई राख्नुहोस् अगाडि, हरेक समय प्रभुलाई दिनुहोस् तपाईँले धन्यवाद सहित। तपाईँको मन दुखिरहेछ, मान्छेले तपाईँलाई यति तपाईँलाई के भन्नु चोट पुर्याइरहेछ, प्रभुलाई धन्यवाद दिनुहोस् र प्रार्थना सहित त्यो सबै कुरा उहाँलाई राख्नुहोस्। कतिवटा कुरा मेरो जीवनमा हुन्छ नि, म कहिले के गर्नु, म भन्छु प्रार्थना गर्छु बरु म बसेर, प्रभु मलाई यो कुरा भइरहेछ, किन यस्तो भएको, it's okay प्रभु, होइन, त्यो मानिसलाई आशिष दिनुहोस्, म यो समस्या तपाईँलाई राख्छु, म साँच्चै प्रभुलाई दिन्छु, किनभने मलाई थाहा छ क्या मैले केही गरेर म त्यो समस्या समाधान गर्न सक्दिनँ। त्यो मान्छेलाई गएर के भने तैँले भनेर पनि म जानु पनि सक्दिनँ र म भन्नु पनि सक्दिनँ। त्यो गर्नु थाल्यो भने त फेरि अर्कै भयो पास्टर त, ए हाम्रो पास्टर त अलिअलि। मेरो एउटा साथी थियो, त्यो साथीले भन्थ्यो यीशुको नाउँमा के अरे हात, यीशुको नाउँमा भूत धपाउनु पर्छ अरे नि, यीशुकै नाउँमा उठाउनु पर्छ हात भन्थ्यो क्या, के भयो भने बुझ्नुभयो नि, यीशुकै नाउँमा अरे भूत पनि धपाउने यीशुकै नाउँमा भन्थ्यो प्रेजन। अब त्यो म त यीशुको नाउँमा त हात त उठाउन सक्दिनँ, त्यो त भएन। तर म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँको जीवनमा जे छ नि प्रेजन, परमेश्वरलाई राख्नुहोस् अगाडि। आमेन। परमेश्वरलाई तपाईँले सुम्पिदिनुहोस्। जब तपाईँ त्यो गर्न थाल्नुहुन्छ नि तपाईँको जीवनमा, तपाईँलाई म भन्न चाहन्छु परमेश्वर तपाईँप्रति गर्व गर्न थाल्नुहुन्छ प्रेजन। आमेन। आज मण्डली मैले तपाईँलाई भने परमेश्वर त्यो गर्व गर्ने व्यक्ति हामी बनौँ। अनि त्यो सम्भव यसरी मात्र छ प्रेजन, हामी अयुब जस्तै जिउँ प्रेजन, हामी प्रभु येशू जस्तै जिउँ प्रेजन। हरेक खण्डमा, हरेक क्षेत्रमा तपाईँको जीवनमा गाह्रो भए तापनि हबक्कुकले भने जस्तै दागको बोटमा फल लागोस् कि नलागोस्, होइन होइन हो कि भन्नुहोस् त, मेरो जीवनमा सुधार होस् कि नहोस्, कुनै मेरो जीवनमा आशिष आओस् कि नआओस्, मेरो भेडा बाख्रा होस् कि नहोस्, मेरो घरमा पैसा होस् कि नहोस् प्रभु, तर म तपाईँमा रमाउँछु। किन भन्दा तपाईँ मेरो बल हुनुहुन्छ, किन भन्दा तपाईँ मेरो उद्धारक। उद्धारक भनेको के थाहा छ? उद्धारक भनेको चाहिँ नि खालि बचाउने मृत्युबाट उद्धारकर्ता मात्र होइन नि प्रेजन। उद्धारक भनेको चाहिँ तपाईँलाई हरेक तपाईँको कठिन अवस्थाबाट बचाउने परमेश्वर हो क्या, बुझ्नुभयो नि? साल्भेसन भन्नु बित्तिकै हामी के सोच्छौँ? उद्धार भन्नु बित्तिकै हामीलाई चाहिँ लाग्छ खालि पापबाट बचाउनु भयो, मृत्युबाट। परमेश्वर चाहिँ तपाईँको उद्धारक हो, तपाईँको फाइनेन्सियली पनि उद्धारक हो परमेश्वर, तपाईँको स्पिरिचुअली पनि उद्धारक हो, तपाईँको हरेक समस्याहरूको पनि उद्धारकर्ता चाहिँ प्रभु हुनुहुन्छ प्रेजन।
तपाईँ समस्यामा परेको बेला पनि त्यहाँदेखि निकाल्ने, त्यो उद्धार गर्ने उद्धारकर्ता परमेश्वर हुनुहुन्छ प्रभु यीशु। त्यही कारण त्यो परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो उद्धारकर्ता हो, हरेक कुरा म तपाईँलाई दिन्छु प्रभु। अयुब झैँ प्रयोजन प्रभु यीशु जस्तै हामी नम्र बनौँ, आफूले आफूलाई होच्याउँ प्रयोजन। आमेन। आफूले आफूलाई परमेश्वरको अगाडि राखौँ। अनि म तपाईँलाई भन्छु, परमेश्वर त्यो व्यक्तिमा गर्व गर्न थाल्नुहुन्छ। ल हामी त्यस्तै व्यक्ति बनिनलाई प्रभुलाई प्रार्थना गरौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् त्यस्तो व्यक्ति हुन भनेर भनौँ। पवित्र आत्मालाई हामी त्यो सामर्थ्य, बल, बुद्धि मागौँ अनि त्यो व्यक्तिमा परिवर्तन हुन अनुग्रहलाई प्राप्त गरौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् छोटो प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको यो समय, यो दिनुभएको प्रकाशको लागि। प्रभु हामी तपाईँ हामीमा गर्व हुने व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँले नै हामीमा त्यति गर्व राख्ने व्यक्ति हामी छोराछोरी बन्न सकौँ प्रभु, कि तपाईँ हामीबाट यति प्रसन्न हुन सक्नुभएको होस्। त्यो अनुसारको जीवन, त्यो एउटा आज्ञाकारिताको जीवन, त्यो धार्मिकताको जीवन, त्यो पवित्रताको जीवन हामी जिउनलाई हामीलाई अनुग्रह दिनुहोस्। पवित्र आत्मा हामीलाई सिकाउनुहोस् ताकि हामी यो जीवनकालभरि नै तपाईँलाई हाम्रो जीवनमा यति महिमामा हामीले जिउन सकौँ। हामीलाई तपाईँले त्यो बुद्धि, ज्ञान र प्रकाश दिई सहायता गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ स्वयंले हाम्रो जीवनलाई आशिष गर्नुहोस्। आजको वचन अनुसार हामीलाई अयुब झैँ, हामीलाई हबक्कुकले भने जस्तै गरेर, हामीलाई त्यो यशैयाले भने जस्तै तपाईँको राज्य र तपाईँको लागि तयारी हुने व्यक्ति हामीलाई बनाउनुहोस्, ताकि तपाईँ हामीमा गर्वान्वित हुन सकौँ। प्रभु तपाईँ हामीमाथि गर्व गरेर भन्न सकोस्, यो मेरो छोरा हो, यो मेरो छोरी हो, जसमा म अति प्रसन्न छु। तपाईँले जसरी प्रभु यीशुलाई भन्नुभयो, मेरो पुत्रमा म अति प्रसन्न छु, त्यही पुत्रको जीवन हामीलाई जिउनलाई पवित्र आत्मा सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।